सो फ्याफुल्ला नमस्ते, जय मङ्गल सम्पूर्णमा जय मङ्गल। फेरि पनि म देव लामा उपस्थित भइसकेको जानकारी गराउँदै तपाईहरुको बनाएर तपाईहरुको माझमा हालिसकेको अवस्था छु र यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। र मैले पहिला यो भिडियो हालेको थिएँ र खालको कुराकानी गरेको थिएँ र त्यो भिडियोमा धेरै जस्तोले कमेन्ट पनि गर्नुभएको छ। धेरै जस्तो कमेन्ट चाहिँ मैले हेर्दाखेरि हाम्रै मङ्गोल साथीहरूले सर्मिसहरूले गर्नुभएको देखेको छु र विशेष गरी सम्पूर्णले राम्रो लाग्छ हैन, नराम्रो लाग्छ, कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र सेयर पनि 100 भन्दा बढी सेयर पनि गर्नुभएको देखेको छु। किनभने सेयर गर्नुहोला, किनभने केही कुरा सिक्नु छ हाम्रो नेपाली जनता, जुन भेडा जनताहरूले केही कुरा सिक्नु छ र यो कुराहरू चाहिँ कस्तो रहेछ भन्ने खालको उहाँहरूले पनि बुझ्नु छ। र विशेष गरी मैले कुरा अब धेरै लामो छिट्टै कुरा गर्ने क्रममै छु। र अहिले जुन भइराखेको नेपालमा हैन रातारात बाटो घाटो बनाएको तपाईहरुले प्रत्यक्ष देख्नु भइसकेको छ पक्कै पनि स्वदेशमा बस्नेहरूले। र हामी विदेशमा बस्नेले त अब देखिहाल्छ पनि हैन, सामाजिक सञ्जालमा चाँडै आउँछन् र हामीले चाँडै देख्छौँ तपाईहरुले भन्दा। र अहिले नेपालमा रातारात जुन नेपाल के अरे चाहिँ नि कतारको राजा आउने बेलामा रातारात रोडलाई हैन, खोक्रो रोडलाई रातारात पिच गरिएको छ र रातारात कलर गरिएको छ। त्यसमा पनि कति घोटाला गर्ने हो र कति अर्ब चाहिँ पैसा यिनीहरूले पक्कै पनि यस्तो गरेको छु त्यस्तो गरेको छु भनेर खाने क्रम नै होला यिनीहरूको, पक्कै खान्छन् होला यिनीहरूले, खान्छन्, त्यो 100% छ, सबैले थाहा भएकै कुरा हो। र यसै गरी देखावटी गर्नुभन्दा हैन, देखावटी गर्नुभन्दा कतारको राजा आउँदाखेरि जस्तो छ त्यस्तै छोडिदिनु भएको भए यदि कतारको राजाले पनि ओहो नेपाल भन्ने देश त यस्तो गरिब पो रहेछ हैन, गरिब पो रहेछ, नेपाल भनेर चिनिने देश त राम्रो देश थियो र कसरी यस्तो भएछ भन्ने खालको त्यो कतारको राजाले पनि सोचेर 1-2 रुपियाँ हैन कतार राजाले दिएर जान्थ्यो होला के, मलाई त्यस्तो लाग्छ। किनभने बाटो हेरे त्यस्तै हैन, अब चितवन जाँदैछन् भनेको छ तर फ्लाइटमा लाने होइन, कतार राजालाई फ्लाइटमा लाने होइन क्या चितवन जाने बेलामा। कतार राजालाई अब सौरा जाने भन्ने कुरा पनि सुनिरहेको छु र हात्ती पनि दान दिने भन्ने खालको कुरा सुनिरहेको छु। तर ठिक छ, तपाईँहरूले हामी जस्तो लाखौँ युवा केटाहरू त हैन विभिन्न खाडी मुलुकमा दान दियौ भने हैन, अब तपाईँहरूले जनावर दान दिनलाई कुनै ठुलो कुरो होइन। किनभने हामी एउटा खाडी मुलुक जाने क्रममा चाहिँ हामीलाई 10,000 भन्दा तिर्नु पर्दैन तिमीहरूले भन्ने कुरा मात्रैले भएन नि, हामीले त लाखौँ तिरेर आएको छु र हाम्रो शरीर बेचेर आएको छु हामीले। र तिमीहरूलाई हामी जस्तो लाखौँ युवा केटा, लाखौँ दिदीबहिनी, लाखौँ भाइ बहिनी, लाखौँ दाजुभाइ बेच्न सक्नेले एउटा हात्ती बेच्नलाई केही ठुलो कुरो होइन तिमीहरूलाई। ठिक छ, बेचेर खाउन्, बेचेर खाउन् केही छैन, देश बेचेर खाउन् केही छैन, तर हामीलाई शान्तिपूर्ण बस्न पाउन् त्यहाँनिर। र मैले सुनेको, म सामाजिक सञ्जाल अलि बढी हेर्ने भएको भएर हो कि के हो, मैले सुनेको फुटपाथमा पनि हिँड्न नदिने भन्ने खालको पनि सुनेको थिएँ। र आज नेपाल सरकारले जुन खालको एउटा विदाई पनि दिएको छ अरे हैन, त्यो खालको पनि सुनेको छु। ठिक छ, तपाईँहरूले विभिन्न समुदायका जुन चाडपर्वलाई पनि मध्यनजर गर्दै त्यो बेलामा पनि तपाईँहरूले सार्वजनिक बिदा दिनुहोला भन्न पनि चाहन्छु। र विशेष गरी मैले यो धेरै लामो बनाउन चाहन्न र यो वास्तविकता कुराहरू तपाईँहरूलाई पनि थाहा भइसकेको कुरा हो र मैले मात्रै बोलेर पनि हुँदैन हैन। मैले योभन्दा अगाडि मैले त्यस्तै खालको आलोचना गर्दाखेरि जुन मेरो भिडियोमा, जुन मैले हालेको भिडियोमा आदरणीय भाइ साथीहरूले, आदरणीय सर मिसहरूले मेरो भिडियोलाई 100 भन्दा बढी सेयर गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। लासो फ्याफुल्ला जय मङ्गल पनि भन्न चाहन्छु। विशेष गरी यो पनि त्यस्तै नै हैन, यो भिडियोलाई पनि त्यसरी नै सेयर गर्दा अनि त्यहाँसम्म पुर्याइदिनु होला, किनभने यो आवाज सुनोस् कि यो नालायक सरकार चलाउने ती झोले नेताहरूले, किनभने हामी लाखौँ युवा केटा पनि आउने बेलामा त्यसरी नै हामीलाई पनि स्वागत गरून्। नेपालमा आउँदाखेरि हामी पनि अब 2-4 वर्ष बाहिर बसेर आउँदाखेरि हाम्रो पनि कुनै इच्छा लागेर हामीले पनि हैन राम्रो चिज किनेर ल्याउँदाखेरि हैन जफत नगरियो हैन। मैले त पहिला पहिला भिडियो हेर्दाखेरि त आइफोन ल्याउँदाखेरि पनि जफत गरेको देखेको छु र मलाई पनि आइफोन चलाउने सोख छ, म पनि आइफोन चलाउँछु होला पक्कै पनि। अब 2-4 महिना पछाडि भोलि पर्सि मेरो दाईलाई, मेरो भाइलाई, मेरो आमालाई, मेरो बुढीलाई, मेरो बच्चालाई हैन मैले आइफोन किनेर लाँदाखेरि मेरो आइफोन जफत नगरिदिउन् भन्न चाहन्छु। किनभने रहरले हो हैन, एउटा रहर हुन्छ, कुनै हामीले लुटेर, कुनै हामीले कसैलाई ठगेर ल्याउने होइन, हाम्रो पसिनाको कमाइले ल्याउने हो हैन, त्यो पनि भन्न चाहन्छु। किनभने विशेष गरी मैले यो भिडियो बनाउने चाहिँ मलाई चित्त नबुझेको चाहिँ हामी लाखौँ युवा केटाहरू त बेचियो बेचियो, लाखौँ युवा केटाहरू त बेचियो बेचियो, तर बनिया जन्तु पनि बेच्दै रहेछन् यी सरकारले। नालायक सरकार, तिमीहरूलाई धिक्कार छ मेरो देशमा तिमीहरू राजा बनेर बसिराख्दाखेरि र लाखौँ युवा केटाहरू बेच्दाखेरि मलाई चित्त दुखेको छ कि हैन। मलाई नेपाल सरकार विरुद्ध मैले आवाज उठाउँदाखेरि भोलि मलाई नेपाल बोलाएर फाँसी दिँदाखेरि पनि मेरो अन्तिम इच्छा भनेको तिमीहरूको घाँटी छिनाएर म फाँसी दिन तयार छु के नेपाल सरकार। म यति भन्न चाहन्छु कि मेरो देशमा सुख शान्ति समृद्धि ल्याउनेको निमित्त म आवाज उठाउने छु र आवाज उठाइरहनेछु र त्यो आवाज उठाउने क्रममा मलाई यति नेपाल सरकारले त्यो फलानाले आवाज उठाएछ र त्यसलाई अब फाँसी दिनुपर्छ भन्दाखेरि म हाँसी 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 म फाँसी दिन तयार छु। र फाँसी दिने मान्छेलाई अन्तिम इच्छा सोध्छन्, जहाँ पनि सोध्छन्, जुनै पनि देशमा सोध्छन् र फाँसी दिने बेलामा सबैले सोध्छन् र जुनै पनि देशमा सोध्छन्। तर मेरो अन्तिम इच्छा भनेको मेरो घाँटी छिनाल्ने हो। घाँटी छिनाएर मात्रै म लाखौँ करोडौँ जनताको लागि म फाँसी दिन तयार। किनभने हामीलाई पनि दुःख छ, आफ्नो देश छोडेर आउनु पर्दाखेरि हामीलाई पनि दुःख छ कि हाम्रै देशमा, आफ्नै देशमा रोजगार आफ्नो बिजनेस व्यवहार गरेर बस्न हामीलाई पनि मन छ के। म यसरी खाडीमा, म जस्तो लाखौँ युवा केटाहरू खाडीमा 2-3 लाखको ठाउँमा 10,000मा साइन गरेर आउनु परेको बाध्यता छ, आफ्नो बाध्यता छ। मैले बिजनेस व्यवहार गरेको नगरेको होइन, गरेको, धेरै गरेको, तर बिजनेस व्यवहारमा मलाई घाटै घाटा बनाएको कारणले गर्दा म यहाँसम्म खाडीमा आउनु परेको हो। र म यो धेरै लामो गर्न चाहन्न, किनभने अहिले जुन नेपालमा उपनिर्वाचन भइराखेको छ, त्यो उपनिर्वाचनमा कसको पैसा खर्च हुन्छ, कसको पैसा खर्च हुन्छ र कसको पैसा जान्छ त्यहाँनिर, तपाईँ हाम्रै पैसा हो त्यहाँनिर जाने भनेको होइन। त्यो कारणले गर्दा कतिपय त्यहाँनिर झडप हुने क्रम एकदम जारी देखिरहेको छु मैले। त्यहाँनिर मैले देखेको छु कि मङ्गोल नेसनल अर्गनाइजेसनको पम्पलेटहरू चाहिँ च्यातेर फालिएको अवस्थामा मैले देखिराखेको छु होइन। कतिपय मान्छे बोल्न सकेको छैन त्यहाँनिर के भइराखेको छ भन्ने कुरा। मलाई यति दुःख लाग्छ कि कुनै पनि पार्टीका दलले, कुनै पनि पार्टीका नेताहरू, कुनै पनि पार्टीका झोलेहरूले कुनै पनि पार्टीको पम्पलेटहरू च्यात्ने र झन्डा च्यात्ने, झन्डा फाल्ने र त्यस्तो काम गर्छ भने त्यो देशको लागि नालायक गद्दार हो। किनभने स्वतन्त्र जिउन पाउनुपर्छ र स्वतन्त्र हिँड्न पाउनुपर्छ र स्वतन्त्र बोल्न पाउनुपर्छ। किनभने हाम्रो देश धर्मनिरपेक्ष हो र धर्मनिरपेक्ष रहन्छ। यसलाई त गलत भनेर देख्नुभन्दा अगाडि तपाईँ आफैले आफ्नो अनुहार ऐनामा हेर्नुहोस् कि तपाईँ कति गलत भइराखेको छ हैन। त्यो कारणले गर्दा म धेरै बोल्न चाहेन, म छोटो मिठो बोली भन्दा भन्दै 10-15 मिनटको भइसकेको छ। र विशेष गरी तपाईहरू आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पहिलाको चाहिँ मेरो यो भिडियो सेयरभन्दा सेयर गरिदिनु होला कि यो भिडियो कतारको राजाले पनि सुनोस् के। तपाईलाई नाटक देखाएर जुन सरकार चलाउने नालायकहरूले तपाईलाई आँखामा छार हालेर तपाईलाई चाहिँ नेपाल चाहिँ यस्तो सुन्दर छ भनेर देखाएको हो कतार महाराजा। किनभने हाम्रो देश एकदम सुन्दर भए तापनि घिनलाग्दो बनाएको छ यी नालायक सरकारहरूले, सरकार चलाउनेहरूले। भने हाम्रो देश हामीलाई प्यारो हुन्छ, तपाईको देश तपाईलाई प्यारो हुन्छ। तर पनि म चाहिँ के भन्न चाहे भने हामी लाखौं युवा केटाहरू बेचिराखेको छ त्यहाँनिर। तपाईहरूले फ्री भिसा फ्री टिकट पठाउने ठाउँमा हामीले 2-3 लाख रुपियाँ तिरिराखेको छ कतार महाराजा। किनभने हाम्रो बाध्यताले हामी त्यही 2-3 लाख तिरेको ठाउँमा 10,000मा साइन गरेर आउने हामी नै हो, हामी नै बेकुफ हो। तर हाम्रो बेकुफता हाम्रो समस्याले गर्दा हाम्रो बेकुफता हो भन्न चाहे। र विशेष गरी मैले धेरै कुराहरू गर्ने क्रममा छु। अब यो धेरै लङ भइसकेकोले म अरू पूर्ण भिडियो फेरि पनि तपाईहरुको माझमा यसै गरी आउनेछु। आउने प्रतिबद्धता जारी गर्दै म तपाईहरुको माझमा बिदा हुन चाहे। र बिदा हुन भन्दा अगाडि मैले फेरि पुनः रि गरी र नेपाल सरकार लगायत विभिन्न मिडियाहरूले पनि देखोस् कि के कुरा सिकोस्। मैले खासै त्यस्ता पढेका त छैनन् हैन, अब खासै त्यस्ता जानेको बुझेको त हैन, मैले जानेको बुझेकोसम्म तपाईहरुको माझमा सेयर गरेको छु र तपाईहरुले पनि आवाज उठाउन सक्नुहुनेछ। किनभने आफ्नो देशको लागि, आफ्नो हितको लागि, आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि, आफ्नो मातृभूमिको लागि तपाईहरुले बोल्न सक्नुहुनेछ। अन्यायको विरुद्धमा आवाज उठाउनुहोस्, आफ्नो ठाउँबाट उठाउनुहोस्। र मैले यी खालको आवाजहरू धेरैचोटि उठाइसकेको छु र तपाईहरुले लाइक कमेन्ट सेयर गरिदिनु होला जस्तो लाग्छ त्यस्तै। र विशेष गरी यो मेरो भिडियो कतार राजादेखि लिएर नेपाल सरकार चलाउनेदेखि लिएर सम्पूर्णले हेरोस् भन्न चाहन्छु। सम्पूर्णमा लासो फ्याफुल्ला नमस्ते जयमङ्गल भन्न चाहन्छु।